ताली बजाइदिनु होला साथीहरू। धेरै धेरै धन्यवाद। ल्याउनु हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको
अहिलेको युगलाई हामी आधुनिक युग भन्छौँ, जहाँ धेरै प्रविधिहरू आइसकेका छन् र पहिलेको युगलाई हामी ढुङ्गे युग भन्थ्यौँ, किनभने त्यहाँ विज्ञानको धेरै विकास भएको थिएन र त्यहाँ ढुङ्गाका हात हतियार मात्र प्रयोग गरिन्थ्यो।
यस सभाका सभापति महोदय, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरू, सबैलाई नमस्कार।
शिक्षालाई मानिसको तेस्रो आँखाको रूपमा पनि मानिन्छ। शिक्षाकै कारणले मानिस र विकसित हुँदै आएका छन्। सबैभन्दा पहिले मैले चाहेको विज्ञान शिक्षा अनुभवजन्य हुनुपर्छ।
भिक्षा धनीलाई माग्न सक्छन् दुनियाँले भिक्षा, कसैको पनि भाग नलाग्ने अनौठो छ शिक्षा, कसैको पनि भाग नलाग्ने अनौठो छ शिक्षा।
विज्ञान भनेको व्यवस्थित ढङ्गले सङ्गठित हुँदा अवलोकन र प्रयोगबाट प्राप्त हुने ज्ञान हो। शिक्षा भनेको ज्ञान हासिल गर्नु हो। ज्ञान हासिल गर्नु भनेको सिप सिक्नु हो र सिप सिक्नु भनेको व्यवहारमा परिवर्तन गर्नु हो।
एकैछिन यता सुनो, ध्यान दिएर चिसो पानी खाएर आज मैले ल्याएको वक्तृत्व गर्न भन्दैछु, मैले चाहेको विज्ञान शिक्षा शीर्षक ल्याएर। धन्यवाद।
राज्य अमेरिका पनि विज्ञानको विकासले नै संसारको सबैभन्दा शक्तिशाली देश बन्न पुगेको हो।
आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिले विश्वभरिको मानिसको जीवनमा आमूल परिवर्तन ल्याएको छ। विज्ञानले प्रविधिको विकासमा मद्दत गर्दछ भने स्तरीय प्रविधिले विज्ञान शिक्षालाई स्तरीय बनाउँछ।
यस्तै सैद्धान्तिक शिक्षाहरूलाई अन्त्य गरी हाम्रो विद्यालयमा एक आधुनिक शिक्षाको पट्टभूमि गर्नुपर्छ र यस्ता शिक्षाहरूलाई अघि उकास्दै गएर यस देशलाई प्रगतितर्फ लग्नुपर्छ भन्ने मेरो विचार रहेको छ।
यदि शिक्षा हामीले प्राप्त गर्न सकेनौँ भने
विज्ञान र शिक्षाले गर्दा नै वैज्ञानिकहरूले भोलि आउने समयको बारेमा थाहा पाउँछन्।
प्रमुख अतिथि, एक हातमा कपी र अर्को हातमा कलम लिएर बस्नुभएका निर्णायक मण्डल, आज यस विद्यालयमा हुन गइरहेको वक्तृत्व प्रतियोगितामा म सहभागिता हुन पाउँदा
विज्ञानले मानिसको सहायता पुर्याएको कारण मानिसको लागि विज्ञान प्रधान भइसकेको छ। सम्पूर्णलाई मेरो नमस्कार छ। म कक्षा 6 की छात्रा पूजा मुन्डा मगर हो। म यस स्कुलकी कक्षा 6 की छात्रा समीर फातिमा। म यस प्रतियोगितामा आज मैले चाहेको विज्ञान शिक्षाको बारेमा चर्चा गरेकी छु। शिक्षा र विज्ञान एकअर्कासँग गहिरो सम्बन्धित छन्।
विज्ञान शिक्षा नभएको भए हामीले घरमा प्रयोग गर्ने बिजुली बत्ती, सवारी साधन, विद्युतीय उपकरण, हवाई जहाज, पानी जहाज आदि केही पनि हुने थिएन। तर विज्ञान शिक्षाको कारण मानिसको जीवन निकै सरल र सजिलो भएको छ।
धेरै ठुला ठुला घर, बिल्डिङ, ब्रिज बनाउन विज्ञानको ठुलो महत्त्वपूर्ण भूमिका छ। यति भन्दै म मेरा तर्कहरू यही समाप्त गर्दछु। धन्यवाद। र मैले चाहेको विज्ञान शिक्षाको बारेमा म आफ्ना तर्कहरू प्रस्तुत गर्न चाहन्छु। विज्ञान शब्दको शाब्दिक अर्थ विशिष्ट ज्ञान हो, जसले सत्यको खोजी गर्छ। विज्ञानमा नयाँ नयाँ खोज र आविष्कार गर्ने शक्ति हुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण मेरा गुरुवर्ग तथा मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू र मेरा सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। म कक्षा 5 की अध्ययनरत छात्रा वर्षा विके। आज यस विज्ञान शिक्षा भनेको त केवल किताबमा लेखिएको नियम र परिभाषाहरू मात्र होइन। विज्ञान शिक्षा भनेको त हाम्रो वरपर समाजले बुझ्ने समस्याहरूको समाधान खोज्ने र समाजको प्रगतिका लागि योगदान दिने एक प्रमुख साधन हो।
प्रस्तुत गर्न आउँदै हुनुहुन्छ जिपोरा चौधरी र यसपछि
विज्ञान शिक्षाले मानिसहरूलाई अन्तरिक्षमा पुगाउन सक्छ भने विद्यालयमा उच्च तह ल्याएर विद्यालयको गौरव र पहिचान बढाउन मद्दत गर्दछ।
सञ्चालकज्यू, मेरा प्यारा प्यारा साथीहरू र गुरुहरूमा मेरो हार्दिक नमन छ।
बिदा हुनुहुनेछ र म पनि बिदा हुन्छु र सरले र सभापति सरलाई पनि समापन गर्नुको लागि माइक हस्तान्तरण गर्नुहुनेछ भन्दै म अहिले नै बिदा भइसक्यो। नमस्ते।